एक वर्ष पनि भएको थिएन अमेरिकाको क्यालिफोर्नियाको सान फ्रान्सिस्कोमा नेपालको कन्सुलेट जेनरल अफिस खुलेको। अहिलेको सरकारले त्यसलाई खारेज गर्ने निर्णय गरेको छ। करिब करिब एक वर्ष अगाडि मात्रै नेपाल सरकारले अमेरिकाको टेक्ससको डालसमा र सान फ्रान्सिस्कोमा कन्सुलेट जेनरल अफिस खोल्ने निर्णय गरेको थियो र जस अनुरूप चाहिँ यी दुई कार्यालयहरू सञ्चालनमा आइरहेका थिए। टेक्ससको पनि बन्द गरिने भनेर हल्ला भएको थियो, तर टेक्ससको सेरोफेरोमा रहेका विभिन्न व्यक्तित्वहरू, यहाँको समुदायको व्यापक पहिलादेखिकै सचेतना र विरोध र खबरदारीसँगै टेक्ससमा रहेको कन्सुलेट जेनरल अफिस चाहिँ जोगिएको छ। तर दुःखको कुरा, सान फ्रान्सिस्कोमा रहेको कन्सुलेट जेनरलको अफिस चाहिँ बन्द गर्ने निर्णय भएको छ। नेपाल सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यो बजेट भाषण गर्ने क्रममा यो घोषणा गरेका छन् र यो घोषणासँगै क्यालिफोर्नियाको सेरोफेरोमा रहेका अरू थप 7-8 वटा राज्यमा बसेका लाखौँ नेपालीहरू प्रभावित भएका छन् र निकै चर्को रूपमा विरोधका आवाजहरू आइरहेका छन्। पक्कै पनि क्यालिफोर्निया, त्यसमा पनि सान फ्रान्सिस्को भनेको चाहिँ वेस्ट कोस्टको लागि एकदमै सेन्टर ठाउँ हो र लाखौँको सङ्ख्यामा रहेका नेपालीहरू त्यो कन्सुलेट जेनरल अफिसमा भर पर्ने गरेका थिए र कामहरू पनि, सेवा सुविधाहरू पनि लिइरहेका थिए। अब थाहा छैन सरकारले के कति आधारले त्यहाँ बन्द गर्यो, भन्न त खर्च कटौती गर्नका लागि भनिएको छ, तर आफ्ना नागरिकहरू जो विदेशमा बसेका छन् उनीहरूले पाइरहेको सेवा र सुविधा त्यो पनि त्यहीँबाट नै राम्रो पैसा उठिरहेको थियो सेवा शुल्क रूपमा। त्यहाँ चाहिँ बरु कर्मचारीहरू केही कटौती गरेर चुस्त र दुरुस्त बनाएर सञ्चालनमा ल्याएको भए राम्रो हुने थियो, तर यसरी सञ्चालन भइराखेको र त्यो पनि अमेरिका आफैमा 50वटा राज्यहरू छन्, यति ठुलो महादेशको पनि वेस्ट कोस्टलाई रिप्रेजेन्ट गर्ने त्यो सान फ्रान्सिस्को कन्सुलेट जेनरल अफिस बन्द गरिनु आफैमा एउटा दुःखद खबर छँदै थियो। हामी पनि यही मार्फत आह्वान गर्न चाहन्छौँ नेपाल सरकारलाई यो निर्णयलाई सक्दो पुनर्विचार गर्नुहोला। यसैबीच क्यालिफोर्निया निवासी सामाजिक अभियन्ता पनि हुनुहुन्छ उहाँ श्रीराम थापा, उहाँले एउटा स्ट्याटस लेख्नुभएको छ, निकै मार्मिक छ। मलाई त्यो स्ट्याटस यहाँहरूमाझ प्रस्तुत गर्न मन लाग्यो। पाप लाग्छ अर्थमन्त्रीज्यू, पाप लाग्छ भनेर उहाँले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्बोधन गरेर यो एउटा पत्र लेख्नु भएको छ। आदरणीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यू, नमस्कार। म श्रीराम थापा, गुल्मीको एक साधारण नेपाली, हाल अमेरिकाको क्यालिफोर्निया राज्यको सान फ्रान्सिस्को सहरमा बसोबास गर्दै आइरहेको छु। आज यो पत्र कुनै राजनीतिक आग्रह, पूर्वाग्रह वा स्वार्थले लेखेको होइन। यो पत्र एक प्रवासी नेपालीको पीडा, चिन्ता र मातृभूमिप्रतिको मायाले भरिएको हृदयको आवाज हो। हरेक वर्ष झैँ यस वर्ष पनि बजेट भाषण निकै उत्सुकताका साथ सुन्दै थिएँ। देशको विकासका योजना, जनताका अपेक्षा र भविष्यका सम्भावनाहरू सुन्दा मन गर्वले भरिँदै थियो। तर अचानक एउटा समाचारले मनमा वज्रपात गर्यो। क्यालिफोर्निया सान फ्रान्सिस्को नेपाली महावाणिज्य दूतावास बन्द गर्ने प्रस्ताव। त्यो क्षण साँच्चीकै अनौठो थियो। लाग्यो भित्ताको घडीको सुई रोकियो, कोठाभित्रको हावा स्थिर भयो। हजारौँ माइल टाढा बसेको एउटा नेपालीको मन एकाएक भारी बन्यो। अर्थमन्त्रीज्यू, तपाईँ संसारका उत्कृष्ट शैक्षिक संस्थाहरूमध्ये एक हार्वर्ड केनेडी स्कुल युनिभर्सिटीबाट अध्ययन गर्नुभएको व्यक्ति हुनुहुन्छ। तपाईँलाई हामीले सधैँ एउटा विद्वान, सक्षम योजनाकार र दूरदर्शी नेताको रूपमा हेरेका छौँ। त्यसैले आज झन बढी आश्चर्य लागेको छ, यस्तो निर्णयमा तपाईँको विवेक र अनुभव र दूरदर्शिता कहाँ हरायो? सन् 2023 अगस्त 27मा स्ट्यानफोर्ड विश्वविद्यालयमा आयोजित कार्यक्रममा तपाईँ सहभागी हुनुभएको थियो। त्यहाँ तपाईँले नेपाल विकास र समृद्धिका विषयमा विचार राख्नुभयो। हामीलाई गर्व लाग्यो कि नेपालका लागि एक विद्वान नेता विश्वस्तरीय मञ्चमा बोल्दै हुनुहुन्छ। तर सायद त्यति बेला यहाँका सर्वसाधारण नेपालीहरूसँग बसेर उनीहरूको दैनिक सङ्घर्ष सुन्ने अवसर मिलेन होला। यदि तपाईँले यहाँका ट्याक्सी, उबर चलाउने नेपालीहरूलाई भेट्नुभएको भए, रेस्टुरेन्टमा दिनरात पसिना बगाउने नेपालीहरूलाई सुन्नुभएको भए, तल्लो बाटोबाट सङ्घर्ष गरेर आएका तमाम युवाहरूको कथा व्यथा सुन्नुभएको भए, नर्सिङ होममा काम गर्ने नेपाली दिदीबहिनीहरूको कथा बुझ्नुभएको भए वा आफ्ना आमाबाबुको राहदानी नवीकरण गर्न हजारौँ माइल यात्रा गर्नुपर्ने परिवारहरूको पीडा महसुस गर्नुभएको भए सायद आजको यो निर्णय फरक हुन्थ्यो होला। अर्थमन्त्रीज्यू, सान फ्रान्सिस्को स्थित नेपाली महावाणिज्य दूतावास कुनै भवन मात्र होइन। यो पश्चिम अमेरिकामा रहेका 13 राज्यमा बस्ने नेपालीहरूको आश्रय हो। यो हजारौँ नेपालीको मातृभूमिसँगको प्रशासनिक सम्बन्धको पुल हो। यो आपत पर्दा सम्झिने आफ्नै देशको ढोका पनि हो। यस कार्यालयले बचाएको समयको मूल्य छ, यसले बचाएको श्रमको मूल्य छ, अनि यसले बचाएको हजारौँ डलरको पनि मूल्य छ। त्यही बचत भएको रकमको ठूलो हिस्सा नेपालमा पठाइन्छ। त्यही रेमिट्यान्सले गाउँका घरमा चुलो बल्छन्, आमाबाबुको औषधि किनिन्छ, छोराछोरीको पढाइ चल्छ, देशको विदेशी मुद्रा सञ्चित बलियो हुन्छ। सायद यो तपाईँले बुझ्नु भएको छ। आज नेपाललाई आर्थिक रूपमा टेवा दिने नेपाली प्रवासी नेपालीहरूलाई सेवा दिनुको सट्टा उनीहरूकै पहुँचबाट सेवा खोसिनु कतिको न्यायोचित हो? अर्थमन्त्रीज्यू, बरु बजेट घाटा कम गर्न सकिन्छ, प्रशासनिक खर्च घटाउन सकिन्छ, अनावश्यक सुविधा कटौती गर्न सकिन्छ, तर आफ्ना नागरिकसँगको सम्बन्ध काटेर बचत गरिएको रकमले कहिल्यै उपलब्धि हासिल गर्न सक्दैन। कुनै राष्ट्र बलियो भवनले होइन, आफ्ना नागरिकप्रतिको संवेदनशीलताले बलियो बन्छ। आज यहाँ बस्ने हजारौँ नेपालीहरूको मनमा एउटै प्रश्न छ, हामीले देशलाई दिएको योगदानको मूल्य यही नै हो त? हामी विदेशमा छौँ, तर नेपाल हाम्रो मुटुभित्र छ। हामी टाढा छौँ, तर राष्ट्रियता हाम्रो रगतमा बगिरहेको छ। हामीले नागरिकता, पासपोर्ट र पहिचान फेरेका छैनौँ। हामी अझै पनि नेपालकै सन्तान हौँ। त्यसैले दुई हात जोडेर विनम्र अनुरोध गर्दछु, यो निर्णय पुनर्विचार होस्। सान फ्रान्सिस्को स्थित नेपाली महावाणिज्य दूतावास बन्द गरेर केही लाख रुपैयाँ त बच्ला, तर त्यसले हजारौँ नेपालीको मन दुखाउनेछ। त्यो पीडाको मूल्य कुनै बजेटको अङ्कले मापन गर्न सक्दैन अर्थमन्त्रीज्यू। अन्तमा यति मात्र भन्न चाहन्छु, आर्थिक हिसाबले यो निर्णय सायद एउटा सङ्ख्या होला, तर मानवताको हिसाबले यो हजारौँ नेपालीको आँसु नै हो। त्यसैले फेरि भन्छु, पाप लाग्छ अर्थमन्त्रीज्यू, पाप लाग्छ। प्रवासी नेपालीहरूको आवाज सुनिदिनुहोस्, सेवा खोस्ने होइन, सेवा विस्तार गर्ने निर्णय गरिदिनुहोस्। श्रीराम थापाले सान फ्रान्सिस्को क्यालिफोर्नियाबाट लेख्नुभएको यो निकै मार्मिक पत्र, सबै कुरा पत्रमा लेखिसकिएको छ, भावनाहरू त्यहाँ पोखिसकिएको छ। यदि कहीँ कतैबाट नेपाल सरकार समक्ष, प्रधानमन्त्री बालेन्द्र शाह समक्ष, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले समक्ष, परराष्ट्र मन्त्री शिशिर खनाल समक्ष यो हाम्रो आवाज पुग्छ भने कृपया एकपटक छातीमा हात राखेर नेपाली बनेर प्रवासमा रहेका नेपालीको यो पीडालाई सुनिदिनुहोला। जय नेपाल।